पुन्टे, ओहो, काचु दिदीसँग रहेछ पुन्टे त। यता हेर त पुन्टो, आथेले घर पुस्दै पुन्टे काचु दिदीसँग। ओहो, आथेले चाहिँ आठे रे, आथेले चाहिँ भुइँ पुस्दै साफ गर्दै। पुन्टेले मैला गरिदियो क्या हो आथे? माटो माटो गरिदियो।
त्यसले पानी पानी पखाइदियो।
ओ।
सबै।
चकचके, ओ चकचके, ओ चकचके, यता हेर त चकचके। ऊ पुन्टो, तिमी चकचके हो? हो?
होइन भन न।
अच्छा, अच्छा, ता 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 ता।
होइन।
सुपारी फुल, सुपारी जत्रो भएर होला नि सुपारी फुल भन्ने होला है।
होला।
हो के, सुपारी जत्रो त छ नि। सयपत्री फुल, वा कुबिन्डो, फर्सी, बाफ्रे बाफ्रे, घरमा फलेको कति, चारवटा कुबिन्डो, दुईवटा फर्सी। राम्रो भएको, कति राम्रो भएको भाइ फुलहरू है। आहा, राम्रो छ भाइ।
राम्रो हुने हो।
वा, कति राम्रो राम्रो छ। आमामा, यहाँ चाहिँ के हो? सखरखण्ड तरुल गुलियो हुन्छ है यो चाहिँ है। कस्तो राम्रो भएको भाइ। रोपेको कति महिनामा फल्ने हो थौदी? कहिले रोप्नु भयो त्यो? साउन, भदौ, असोज, 3 महिना भइसक्यो रहेछ है। कति राम्रो, मिठो हुन्छ नि, गुलियो यो तरुल चाहिँ। भएर घरमा यसरी फलाइराख्यो भने चाहिँ यसो हातहरू पोल्दाखेरि, हात काट्दाखेरि छिटो छिटो काट्यो अनि यसको भित्रको जेल भनौँ गुदी, यसो गुदी लगाइदियो भने सन्चो हुन्छ, पोलेको दुखेको सन्चो हुन्छ। आगोले पोलेको पनि शीतल बनाउँछ, सन्चो बनाउँछ, फोको पनि उठ्दैन, पानी फोका उठ्छ नि त्यो पनि उठ्दैन, राम्रो हुन्छ, शीतल गर्छ अनि छिट्टै घाउ सन्चो हुन्छ।
पानी बस्यो होला।
हजुर। ओहो, काचु दिदीले पुन्टेलाई भुलाएको रे। ने गर्दै ने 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 ला ला। ओ, यो मकै जमाएर राख्ने मकै यही हो थौदी। कति राम्रो।
मैले भिजाएर राखेको लगाइदिएँ।
ए हो, ल। यो फुल फेरि कस्तो फुल हो? सनफ्लावर जस्तै यो चाहिँ। बारीतिर जाने है बुन्टो, बारीतिर जाने है। के गर्दै हुनुहुन्छ? कुखुरा छ फेरि? हो, कुखुरा तल पनि रहेछ। ए अन्डा पार्छ? पार्दैन। क्यामेराको फुल। लसुन। ए यो बुन्टो आथेर आथेले के गर्नुभएको छ बुन्टो? यसलाई यसरी बाँधिदियो भने चाहिँ मजाले फल्दो रहेछ। आथे र बाथेले के गर्दै हुनुहुन्छ यहाँ? आथे र बाथेले के रे थौदी यसलाई?
यो के अरे नरहरी।
के भन्छ? नरहरी। यो चाहिँ कोरोना सोरोना लाग्दाखेरि चाहिँ खाने जडीबुटी दबाई, योलाई भन्छ नरहरी।
हो जगारी मिल्ली
उफ, बाथेले के को लागि? सिबीको लागि, सिबीको लागि घोचा गर्दै हुनुहुन्छ।
बेला फाल्तै बेला दिनु काटिदिने।
किन कति रहेछ? यो भएपछि मर्छ लाइकेर लगाएपछि।
कति ठुलो है मेवा है बुन्टो, कति ठुलो मेवा है। है ऊ बाथेले बेलाम्तेको रुख काटिदिनु भयो। अब अर्कोचोटि राम्रोसँग पलाउँछ नि है थौदी, झप्प हुन्छ। यसरी छम्काइदियो भने अर्कोचोटि चाहिँ झप्प भएर होचो होचोमै फलिन्छ। फल चाहिँ अल्गो भयो भने टिप्न नि गाह्रो, होचो भयो भने टिप्न सजिलो। ए त्यस्तो पो कुरो। यो चाहिँ एभोकाडोको रुख रहेछ तर नफले रहेछ नि। यति ठुलो थियो कि थौदी त्यहाँ। लाइकेर त यस्तो रहेछ र पो। यस्तो भएपछि त काट्नै पर्छ कि। ए राम्रो। काटिदिनु भयो, अर्कोचोटि चाहिँ मजाले झप्प हुन्छ कि। भित्र जाने है बुन्टो। रोप्दाखेरि माथि यसरी छापो हालिदियो भने चाहिँ झार आउँदैन गाइस। यसरी लसुन रोप्ने पहिला, अनि माथि चाहिँ यसरी झार छपक्क यसरी राखिदिएपछि झार एउटै आउँदैन, लसुन मात्रै उम्रिन्छ। कस्तो राम्रो लामो खालको मेवा रहेछ है, फल्दैछ फुल्दैछ।
बेसारै छ नि त्यहाँ?
कति